बालेन्द्र शाह बालेन केपी शर्मा ओली भन्दा दोब्बर भन्दा बढी मतले अगाडि। बालेन शाहको अब जित घोषणा गर्न मात्र बाँकी। रसुवा काङ्ग्रेसका मोहन आचार्यको अग्रता कायमै। महेश बस्नेतकै कोर एरिया गुन्डुमा राजीव खत्रीलाई अत्याधिक मत। खत्रीले दिए जनतालाई धन्यवाद। 2 विष्णु पौडेल भन्दा राजसभाका सुलभ खरेल 8000 बढी मतले अगाडि। रवि लामिछाने 4000 मतान्तरले अगाडि। हर्कको निर्वाचन क्षेत्रमा मतगणना गर्ने तयारी। काठमाडौँ 8मा राजसभाका विराजभक्त श्रेष्ठलाई भारी मतको अग्रता। चितवन 2मा रवि लामिछानेले फराकिलो बनाउँदै लगे मत। जुम्लामा राप्रपाका साईको अग्रता कायमै। ओखलढुङ्गाको मतगणना दिउँसो 1 बजेबाट सुरु हुने। दाङ 1मा राजसभाको अग्रता यसअघि चुनाव जितेका मेटमणी चौथो स्थानमा। सर्लाही 4मा गगन तेब्बर मतले पछाडि। अमरेशले बनाए यस्तो रेकर्ड। अमरेशले बनाए फराकिलो अग्रता। गगन थापाका पनि हार्ने सम्भावना बढेर गयो। केपी ओली, गगन थापा लगायतका नेता अब हार्दै। चितवन 1मा राजसभाका हरि ढकाल तेस्रो, एमालेका दावा दोर्जेलाई दोब्बर मतको अग्रता। चितवन 1मा राजसभाका हरि ढकालको तेस्रो, एमालेको दावा दोर्जेलाई दोब्बर मतको अग्रता। 3 क्षेत्रमा मात्रै नेकपा अगाडि। चितवन 1मा एमालेका दावासँग मतान्तर छोट्याउँदै काङ्ग्रेसका बुर्लाकोटी। चितवन 2मा रवि लामिछाने 4300 मतले अगाडि बढे। म्याग्दी 1मा पछाडि परे महावीर पुन। के भन्छन् त यसको पुरा जानकारी। पूर्वमा 3669 मतसहित प्रचण्ड अग्र स्थानमा। रुकुम पश्चिममा मतगणना सुरु। सर्लाही 4मा अमरेशको सुरुवाती अग्रता पछाडि परे गगन थापा। नुवाकोट 2मा राजसभाका लामिछानेले लिए अग्रता। लेखेकमा काङ्ग्रेसकी बासनाको सुरुवाती अग्रता रविन्द्रले यसरी छन् पछ्याउँदै। भक्तपुर 1मा राजसभाको अग्रता कायमै, पछि परे प्रेम सुलवाल। काठमाडौँ 7मा राजसभाका गणेश पराजुली भारी मतले अगाडि, विजयको सम्मुख। 2मा काङ्ग्रेसको सुरुवाती अग्रता पछि पार्दै एमाले अग्रस्थानमा। सुनसरी 3मा राजसभाका अशोक कुमार चौधरीको अग्रता कायमै। कञ्चनपुर 2मा राजसभाका दीपक बोहरा झन्डै तेब्बर मतले अगाडि। छोराको न्वारान सकेर रन्जु विजय जुलुसमा सहभागी हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। एमाले नेता महेश बस्नेतको कोर एरिया गुन्डुमै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका राजीव खत्रीले अत्याधिक मत पाएका छन्। हालसम्मको मतगणना परिणाम अनुसार खत्रीले सूर्यविनायक 7बाट 2000 मत पाएका छन्। बस्नेतकै कोर एरियाबाट अत्याधिक मत पाएपछि राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत मतदातालाई धन्यवाद समेत दिएका छन्। उता झापा क्षेत्र नम्बर 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा बालेन्द्र शाह दोब्बर भन्दा बढी मतले अगाडि गएका छन्। अब विजय जुलुस निकाल्न मात्र बाँकी रहेको त्यहाँका स्थानीयहरूले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 20,000 मत पनि नकाट्ने त्यहाँका स्थानीयहरूको भनाइ रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 8मा राजसभाबाट विराज भक्त श्रेष्ठलाई भारी मतको अग्रता मिलेको छ। 54 गुणा मत आदि मतसहित उनी अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले देशैभरि नै तहल्का पिटिरहेको छ। त्यस्तै चितवन क्षेत्र नम्बर 2मा पहिलो समयमा रवि लामिछाने निकै पछाडि परेका थिए, तर अहिले भने रवि लामिछानेले 4000 भन्दा माथिको मत अग्रता कायम गरेका छन्। त्यस्तै जुम्लामा राप्रपाका शाहीको अग्रता कायम रहेको जानकारी प्राप्त भएको छ। दाङ 1मा राजसभाको अग्रता यसअघि चुनावमा जितेका मेटमणी चौथो स्थानमा पुगेका छन्। धनुषामा पनि मतगणना सुरु हुन बाँकी रहेको जनाइएको छ। जुम्लामा साई अघि अघि रहँदा भण्डारीले पछ्याउँदै गएका छन्। कैलाली क्षेत्र नम्बर 1मा काङ्ग्रेसका जनक चौधरीले अग्रता कायम गरेका छन्। काङ्ग्रेस र एमाले नगण्य रूपमा अगाडि रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भने ठूलो अग्रताका साथ अगाडि बढिरहेको छ। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका हरि ढकाल तेस्रो स्थानमा पुगेका छन्। एमालेका दावा दोर्जेलाई दोब्बर मतको अग्रता मिलेको अवस्था रहेको छ भने दोस्रोमा नेपाली काङ्ग्रेस रहेको छ। चितवनमा हरि ढकालको मतगणनामा अहिले उनी निकै पछि परेका छन्। सर्लाही 4मा 3000 भन्दा बढी मतगणना घन्टी अघि सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा हालसम्म 3069 मतगणना सम्पन्न भएको छ। पछिल्लो विवरण अनुसार घन्टी चुनाव चिन्हले अग्रता लिएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार।
घन्टीले 1908 मत प्राप्त गरेको छ। त्यस्तै रुख चुनाव चिन्हले 536 मत प्राप्त गरेको छ भने तारा चुनाव चिन्हले 379 मत प्राप्त गरेको छ। यसैगरी सूर्यले 69 मत पाएको छ। हरण र छाता चुनाव चिन्हले समान 15-15 मत प्राप्त गरेका छन् भने मोबाइलले 6 मत पाएको छ। माटो चुनाव चिन्हले 1 मत प्राप्त गरेको छ। मतगणना क्रममा 116 मत बदर भएको जनाइएको छ। मतगणना कार्य भने निरन्तर जारी रहेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा राजसभाका उम्मेद्वार रन्जु दर्शना विजय उन्मुख भएकी छन्। उनले 14,491 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी प्रबल थापाले 6007 मत पाएका छन्। राप्रपाका रविन्द्र मिश्रले 3725 मत प्राप्त गर्दा एमालेका मोहन रेग्मीले 1461 मत पाएका छन्। मतगणना अन्तिम चरणमा पुगेकाले अब एक घण्टामा सबै सार्वजनिक हुने मुख्य निर्वाचन अधिकृत चुडामणि खड्काले जानकारी दिए। औपचारिक घोषणा भने केही बेर पछाडि हुने जानकारी आए पनि उनी विजय भइसकेकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतगणना जारी छ। भक्तपुर 1मा राजसभाका उम्मेद्वार रुकेश रञ्जित अग्रता कायमै छ। उनले 3884 मत ल्याएका छन्। निर्वाचन अधिकृत नवराज दाहालका अनुसार नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवालले 2133 मत प्राप्त गरेका छन्। उनीहरूबीच अन्तर 1751 रहेको छ। काङ्ग्रेसका किरण नेउपाने 605 मत पाएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा रसुवामा नेपाली काङ्ग्रेसको उम्मेद्वार मोहन आचार्यको अग्रता कायम छ। हालसम्म आचार्यले 2018 मत पाएका छन्। राजसभाका उम्मेद्वार बसन्त भट्टले 1136 मत उनलाई पछ्याइरहेका छन्। नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर तामाङ 622 मतसहित तेस्रो स्थानमा रहेर निर्वाचन कार्यालयले जानकारी दिएको छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ क्षेत्र नम्बर 5, 9 र 10 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धेरै नै अगाडि रहेका छन्। रासपाका सस्मित पोखरेलले 6834 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका प्रदीप ओलीले 2231 र नेकपा एमालेका ईश्वर पोखरेलले 1207 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत शारदा रिजालले जानकारी दिएकी छन्। यसैगरी क्षेत्र नम्बर 10 मा सोही दलका प्रदीप विष्टले 6660 मत प्राप्त गरेका छन्। निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिएकी छन्। नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 1384 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बलराम थापाले 1059 मत, नेकपा एमालेका विनोद श्रेष्ठले 1001 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीका दिलीप प्रसाद डीपी अर्यालले 2700 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसकी नारायण बास्तोलाले 470 र नेकपा एमालेका अजय क्रान्ति साख्यले 364 मत प्राप्त गरेका छन्। त्यस्तै झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहले केपी शर्मा ओलीलाई डबलभन्दा बढी मतले पछाडि पारिरहँदा धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार मनिष झाले फराकिलो अग्रता लिएका छन्। उनले हेभीवेट नेता विमलेन्द्र निधिलाई ठूलो मतान्तरले पछाडि पारेका छन्। पछिल्लो तथ्याङ्क अनुसार झाले 7001 मत प्राप्त गरेका छन्। निधिले 2690 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेको उम्मेद्वार जुली महतो भने 1395 मतका साथ तेस्रो स्थानमा रहेकी छन्। मोरङ 6 मा राजसभाका उम्मेद्वार रुबिन आचार्यले फराकिलो अग्रता बनाएका छन्। उनले 3423 मत प्राप्त गरेकी छन्। मोरङ 6 मा नेपाली काङ्ग्रेसको उम्मेद्वार शेखर कोइरालाले 728 मत पाएका छन्। एमाले उम्मेद्वार विनोद ढकालले 627 मत पाएको जानकारी आएको छ। सुनसरी क्षेत्र नम्बर 3 मा मतगणना सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अशोक चौधरीले सुरुवाती अग्रता बनाएका छन्। उनले 168 मत पाएका छन्। नेकपा एमालेको उम्मेद्वार भगवती चौधरीले 79 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका विजय कुमार गक्षेदारले 45 मत पाएर तेस्रो स्थानमा रहेका छन्। यो निर्वाचन क्षेत्रमा अघिल्लो निर्वाचनमा एमालेकी भगवती चौधरी विजय भएकी थिइन्। यसैगरी गक्षेदारले लगातार जित्दै आएको क्षेत्रमा अहिले पनि उनलाई धक्का लाग्ने पक्का भएको छ। उता राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले हारको ह्याट्रिक बनाएका छन्। काठमाडौँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी उम्मेद्वार रन्जु दर्शना फराकिलो मतान्तरले विजय हुँदा मिश्र निकटतम प्रतिद्वन्द्वी बन्न पनि नसकेको अवस्था देखिएको छ। दर्शनाले 15,455 मत ल्याएर विजय हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्रीले 6,364 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेका मिश्रले जम्मा 3,972 मतमा चित्त बुझाए। 2079 सालको निर्वाचनमा यस क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वार प्रकाशमान सिंह विजय भएका थिए। सिंहले 7,143 मत ल्याएर विजय हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका मिश्रले 7,011 मत प्राप्त गरेका थिए। त्यति बेला उनी 132 मतान्तरले मात्र पराजित भएका थिए। 2074 सालमा काङ्ग्रेसका सिंहले नै विजय भएका थिए र सिंह 10,936 मत ल्याएर विजय हुँदा निकटतम प्रतिद्वन्द्वी विवेकशील साझाका उम्मेद्वार मिश्रले 10,118 मत प्राप्त गरेका थिए। यो पटक दर्शनाले मिश्रसँग राम्रो बदला लिएकी छिन्। वैकल्पिक राजनीतिक सूत्रधार विवेकशील नेपालीबाट राजनीतिमा आएकी दर्शना 2074 सालको मिश्र नेतृत्वको साझा पार्टीसँग एकता गरी विवेकशील साझा बनाएका थिए।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत 165 क्षेत्रमध्ये बिहान 11 बजे 22 फागुनसम्म कुल 86 क्षेत्रमा मतगणना सुरु गरिएको छ। जसमध्ये काठमाडौँ 1मा रासपाका उम्मेद्वार रन्जु दर्शना विजय भएकी छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 78 निर्वाचन क्षेत्रको मतगणना केही बेरमा सुरु हुने प्रतिक्रिया र प्रक्रिया थालिएको छ। गणना भएका अधिकांश क्षेत्रमा रासपाले लिड गरेको देखिएको छ भने गणना हुन बाँकी रहेका क्षेत्रमा कस्तो नतिजा आउला त्यो कौतूहलताको विषय बनेको देखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले अहिलेसम्म 6 ठाउँमा अग्रता लिएको छ। ललितपुर क्षेत्र नम्बर 1मा उदय शमशेर जबरा 3144 मतसहित अगाडि छन् भने मुस्ताङमा योगेश गौचन थकाली 2557 मतसहित अगाडि छन्। कपिलवस्तु 3मा काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले अग्रता लिएका छन्। अहिलेसम्म 2230 मत पाएका छन्। रसुवामा पनि काङ्ग्रेस उम्मेद्वार अग्रतामा रहेका छन्। काङ्ग्रेसका मोहन आचार्यले अहिलेसम्म 2018 मत ल्याएका छन्। यस्तै कोइलाली 1मा पनि अहिलेसम्म 348 मत ल्याएका काङ्ग्रेस उम्मेद्वार जनकराज चौधरी अगाडि छन्। यसका साथै सुर्खेत 2मा पनि काङ्ग्रेसले अग्रता लिएको छ। काङ्ग्रेसका उम्मेद्वार नारायण कुमार कोइरालाले अहिलेसम्म 82 मत पाएको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3मा जारी मतगणनाको पछिल्लो विवरण सार्वजनिक भएको छ। निर्वाचन अधिकृत चमिला भट्टराईका अनुसार हालसम्म 15,595 मतगणना भइसकेको छ। गणना गरिएको मतमध्ये 695 मत बदर भएको जानकारी दिँदै उनले विभिन्न दल तथा चुनाव चिन्ह अनुसार प्राप्त मत सार्वजनिक गरेका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डेले 6,584 मत प्राप्त गरेका छन्। यस्तै उज्यालो नेपालका कुलमान घिसिङले 4,220, नेकपा एमालेका रामेश्वर फुइयालले 1,209 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका रमेश अर्यालले 2,190 मत पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका निरज लामाले 165 मत प्राप्त गरेका छन्। मतगणना जारी रहेको र बाँकी मतहरूको परिणाम आउँदै जाने निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरिबाट विजय जुलुसको तयारी गरिरहँदा तनहुँ 1मा रासपाका सोडिम वाग्लेले अग्रता जारी राखेका छन्। 54 क्षेत्रको मतगणना जारी रहँदा एक जितसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 42 स्थानमा रासपाले अग्रता लिएको छ। त्यस्तै बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगको अनुसार अहिलेसम्म 165 निर्वाचन क्षेत्रमध्ये जम्मा 54 क्षेत्रको प्रारम्भिक परिणाम आएको छ। यीमध्ये एक स्थानमा उम्मेद्वार विजय भइसकेका छन्। विजय हुनेमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु दर्शना नेउपाने रहेकी छन्। हालसम्म राजसपाका 42, काङ्ग्रेस एमालेका 4-4, नेपाली कम्युनिस्ट पार्टीका 2 र श्रम संस्कृति पार्टीका एक स्थान अग्रता बनाइराखेको अवस्था देखिएको छ।